आधुनिक र व्यवस्थित सार्वजनिक यातायातको सपना देखाएर बुटवल उपमहानगरपालिकाले शुभारम्भ गरेको नयाँ लुम्बिनी टर्मिनल भवन टिकट काउन्टर सञ्चालन गर्ने भनिए तापनि अहिले भने सञ्चालन हुन सकेको छैन। 3 महिना अघि टिकट काउन्टर सञ्चालन गर्ने घोषणा गरिएको यो भवन अहिले फोहोर थुपार्ने ठाउँ जस्तै लथालिङ्ग देखिन्छ। आखिर किन रोकियो सञ्चालन? यात्रुहरूको भिडले भरिने कल्पना गरिएको यो भवन अहिले सुनसान छ भने पुरानै ससाना काउन्टरहरूबाट टिकट काट्ने काम भइरहेको छ। लुम्बिनी टर्मिनल भवन भित्रका टिकट बन्द काउन्टरहरू बन्द छन् र काउन्टर वरपर फोहोर थुप्रिएको छ। भवनले सेवा दिन सकेको छैन, बरु प्रश्नहरू जन्माइरहेको छ। 3 महिना अघि बुटवल उपमहानगरपालिकाले नयाँ बस पार्क स्थित लुम्बिनी टर्मिनल भवनबाट सबै यात्रुवाहक बसहरूको टिकट एकीकृत रूपमा वितरण गर्ने योजना सार्वजनिक गरेको थियो। यात्रुलाई एउटै स्थानबाट सहज सेवा दिने, टिकट व्यवस्थापनलाई पारदर्शी बनाउने र बस व्यवस्थापनलाई व्यवस्थित बनाउने उद्देश्यसहित भवन सञ्चालनको शुभारम्भ पनि गरेको थियो। त्यति बेला बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सार्वजनिक यातायातलाई आधुनिक र व्यवस्थित बनाउने दिशामा यो महत्त्वपूर्ण कदम भएको बताउनु भएको थियो। तर उद्घाटनका तस्बिरहरू सेलाउन नपाउँदै योजना नै रोकियो। भवन सञ्चालन हुन सकेन। अहिले अवस्था यस्तो छ कि यात्रुहरूले बाहिरै काउन्टरबाट सेवा लिइरहेका छन्। अव्यवस्थित छ, संरक्षणको अभावमा भवन पनि जीर्ण देखिँदै गएको छ। उता पश्चिम नेपाल बस व्यवसायी प्रालीले भने समस्या भवनको क्षमतामा रहेको बताएको छ। प्रालीका अध्यक्ष दधिराम खरेलका अनुसार सबै बस व्यवसायीहरूलाई एकै भवनभित्र समेट्न पर्याप्त ठाउँ छैन। आवश्यक पूर्वाधार र सबै पक्षहरूबीच सहमति नबन्दा योजना कार्यान्वयन हुन नसकेको उहाँको भनाइ रहेको छ।
त्यो भवनको निकास मिलेको छैन के हामीहरूले त्यहाँ टिकट काउन्टरलाई चलायमान गराउनलाई एउटा कुरा त हामीसँग त्यहाँ जम्मा 14वटा काउन्टर छ। 14वटा मध्ये दुईटा तिनवटा बुटवल यातायात, तिनवटा सिद्धार्थ, 6वटा भयो, 8वटा मात्रै हामीसँग छ। हामीसँग त्यही बस पार्कभित्रै चाहिँ रहेका काउन्टरहरू 26वटा छ। एउटा कुरा त त्यो काउन्टरमा 26वटा काउन्टरलाई राख्न सम्भव कतिसम्म छ एउटा कुरा, र त्यसलाई पनि एडजस्ट गरौँला। त्योभन्दा बाहिर बस पार्कभन्दा बाहिर भएका काउन्टरहरूको हकमा कसरी जाने त्यो विषयमा बृहत छलफल भएको छैन। र पछाडिपट्टि सार्वजनिक जग्गा अतिक्रमण गरेर भवनहरू बनाइएको छ, पानीको निकास छैन, बर्खामा
यात्रुका लागि बनाइएको संरचना प्रयोगहीन हुँदा राज्यको लगानीमाथि पनि प्रश्न उठ्न थालेको छ। उद्घाटन गरेर मात्र विकास पूरा हुँदैन, यसलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनु नै वास्तविक उपलब्धि हो भन्ने आवाज पनि बढ्दो छ। लुम्बिनी टर्मिनल भवन अब यात्रुको सुविधाको केन्द्र बन्छ कि उद्घाटनमै सीमित? उत्तर सम्बन्धित निकायले व्यवहारमै दिनुपर्ने देखिएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।